माथि लेख मेला झ्याली लैजाऊ पैजन लैजाऊ, माथि लेख मेला हाँसखेल गरे रमाइलो गरौँ, भेट भएको बेला हाँसौँ खेलौँ रमाउँदै जाउँ, भेट भएको बेला हाँसखेल गरे रमाउँदै जाउँ, भेट भएको बेला हाँसखेल गरे रमाउँदै जाउँ, भेट भएको बेला हाँसखेल गरे रमाउँदै जाउँ। अब शान्तिश्री परियारले माफी माग्नुभयो होइन, उहाँ त अब 2000 3000 4000 गएको मान्छे, नाम पनि कमाएको मान्छे, दाम पनि कमाएको मान्छे होइन। माफी आम जनताको अगाडि मागेर भयो त नि, गीत बन्द गरिनु पर्ने नि त। हामी सल्यानी कलाकारहरू एकजुट नहुन सक्नको पनि मलाई दुःख लाग्छ होइन। अनि त्यसपछि त्यो क्षेत्रको जुन टप्पा छ नि हाम्रो बनघारी टप्पा, त्यसलाई चाहिँ अलिकता देशव्यापी रूपमा ल्याउन नसक्नु कारण पनि कसले ल्याउने त, हामी कलाकारले हो। कागजमा मात्र लिखित भएर भएन क्या, यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, यसलाई चाहिँ उतार्नु पर्यो व्यवहारमा। युट्युबमा बन्द गर्नु पर्यो नि, टिकटकमा बन्द गर्नु पर्यो नि, कारबाही गर्नु पर्यो नि। हे शारदा खोलेमा छिपछिपे पानी, मै माया लाउने थिए संसारै बेइमानी। शारदा खोलेमा छिपछिपे पानी, मै माया लाउने थिए संसारै बेइमानी। हे जति खायो त्यति मिठो शङ्खमूलको पानी, जति खायो त्यति मिठो शङ्खमूलको पानी। अहिलेसम्म माया लगाई धोका दिई जानी, अहिलेसम्म माया लगाई धोका दिई जानी। शारदा खोलेमा छिपछिपे पानी, म माया लाउने थिए संसारै बेइमानी। शारदा खोलेमा छिपछिपे पानी, म माया लाउने थिए संसारै बेइमानी। धन्यवाद।
स्वरमा जादु छ पक्कै पनि। यो कहीँ ट्रेनिङ गर्नुभयो कि यो आफसे आफ बचपनदेखि?
होइन, ट्रेनिङ गरेकै छैन, न रियाज पनि गरेकै छैन।
उहाँहरू त अब एकदम बच्चादेखि, म त यत्रोदेखि मामा घर जान्थेँ नि त, मामा घर जाँदा उहाँहरू गीत गाउने, नाटकहरूमा जाने, अनि हामी चाहिँ हेर्न जाने के उहाँहरू। अब त्यही भएर पहिल्यैदेखि अब एउटा हुन्छ नि त्यो होला सायद।
रियाज क्लास भन्ने कुरो थाहा छैन, जिरो छैन।
अहिलेसम्म लिनुभएको छैन,
यो अटोमेटिक
तर पनि देश विदेश सबै ठाउँ गइसक्नु भएको छ।
गइसक्यो। यही गायन क्षेत्रले नै मलाई एउटा सानो सानो झुपडी काठमाडौँमा बनाउने अवसर पाएँ होइन, ए कलाकारै क्षेत्रबाट।
यही क्षेत्रबाट, कलाकार क्षेत्रबाटै बनाउनु भयो।
अनि त्यसपछि धेरै विदेशहरूमा घुम्ने मौका पनि पाएँ होइन। यही स्वरले नै भनौँ न है, सायद दर्शकहरूले रुचाएर नै होला त्यो क्षेत्रमा पनि, त्यो ठाउँमा पनि त्यति ठुला ठुला देशहरूमा घुम्ने अवसर पाएँ।
प्रमिलाजी, अब गोरी मैदान लरेर सारी फरर
हजुर, यो चाहिँ यस्तो छ, उहाँ र म भने अब हजुरआमा नातिनी भए पनि हामी साथी साथी जस्तै हौँ होइन। योभन्दा 2-3 वर्ष अगाडि पनि हामी मिलेर गीतहरू निकालिरहेछौँ। यसपालि पनि अब छड्के तिलरी निकाल्यौँ पोहोर साल होइन, निकालेको थियौँ।
छड्के तिलरे, पोहोर साल छड्के तिलरे खोलौँला
अब यसपालि पनि अब हामी चाहिँ दुवैजना तिज आयो कि हामीलाई एकदम गाम गाम लाग्छ नि त, अनि त्यसपछि उहाँलाई चाहिँ गाम भनेर अनि गएको दुवैजनाको सहकार्यमा हामीले गरेका छौँ छड्के तिलरी।
गाउँ गाउँ लाग्छ। पोहोर साल
अवश्य पोहोर छड्के तिलरी, अहिले चाहिँ यो मैदाने लहरा र सारी फरर।
अहिले चाहिँ गोरी मैदानै लहराएर सारी फरार।
त्यही हो हामी।
आम नेपालीहरूले केमा हेर्न सक्नुहुन्छ त्यो गीत?
अब मैले आफ्नै युट्युब च्यानल खोलेकी छु होइन।
युट्युब च्यानल योगमाया घरतीको युट्युब च्यानलमा चाहिँ आउँछ अब।
अब नयाँ हो के अरे है, कतिको रुचाइदिनुहुन्छ दर्शकहरूले। अब साँझ अब चाहिँ केही घन्टापछि रिलिज गर्नेछ।
हजुर, आज रिलिज हुन्छ।
योगमाया घरतीको
हजुर हजुर
युट्युब च्यानल
युट्युब च्यानल मार्फत
हजुर
हजुर प्रकाशित गर्दैछु।
प्रकाशित गर्दै हुनुहुन्छ, सार्वजनिक गर्दै।
हजुर।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ अन्तमा, केही छ छुटेको?
त्यही हो। अब दर्शकहरूलाई, हाम्रा जति हुनुहुन्छ दर्शकहरूलाई होइन, दर्शकहरूमा चाहिँ अब मैले के कुरा राख्न चाहन्छु भने तिज विशेष गीत पनि लिएर आएका छौँ। अनि हाम्रो यो तिजलाई मर्न नदिन, यो मौलिकतालाई जगेर्न र संस्कृतिलाई जगेर्ना गर्नको लागि सकि नसकी आर्थिकले धाने पनि नधाने पनि होइन, यसरी मैले प्रत्येक वर्ष हामीले नानी र मैले गीतहरू निकाल्ने गर्छौँ है। माया गरिदिनु होला।
सकभर यो विकृति र विसङ्गति गीतहरूलाई अलिकति यो छाटा प्रवृत्तिको गीतहरूलाई चाहिँ हजुरहरूले पनि चेतावनी दिनुहोला। हजुरहरू नै हो मौलिकता र संस्कृतिले समेटेको गीतलाई माया गर्ने पनि हजुरहरू नै हो। अनि त्यसपछि त्यस्ता गीतहरूलाई बहिष्कार गरेर सुन्न हुँदैन है भनेर कलाकारहरूलाई अलिकति सचेत बनाउने पनि हजुरहरू नै हो। म यति भन्दै है हजुरहरूको बृहत् मायाको मैले चाहिँ एकदमै आशावादीमा छु। अब केही घन्टापछि हजुरहरूमाझ हाम्रो गीत रिलिज हुँदैछ।
मेरो पनि केही प्रश्नहरू छन्।
धन्यवाद।
तपाईँहरू सल्यानदेखि आउनु भएको छ।
हजुर।
सल्यान आफैमा पनि एउटा लोकदोहोरी क्षेत्रको एउटा उर्वर हो, त्यसमा पनि अझै बनघारी टप्पा त्यहाँको विशेष मौलिकता हो।
आहा,
कालजयी गायकहरू भन्छु खड्गबहादुर बुढाहरू, उहाँको सिमसिमे पानीमा ज्यानले बेमान गर्छु कि जिन्दगानीमा भन्ने गीतहरू अझै पनि युगौँ युगान्तरसम्म चल्नेछन्। त्यस्तै गीतहरू त्यहाँको लागि चाहिएको छ। तर त्यो बनघारी टप्पाको लागि तपाईँहरू आफै यति सर्जक हुनुहुन्छ, तर अहिलेसम्म खासै त्यसलाई माथि उठाउन नसकिएको जस्तो हामीलाई आभास भएको छ।
एकदमै
यसलाई तपाईँहरूको क्षेत्रबाट अब कसरी अगाडि बढ्नुहुन्छ?
असाध्यै राम्रो, मनैदेखि मलाई छोयो हजुरको क्वेसनले है। यो आवाजहरू हामी पुराना कलाकारहरूले पनि धेरै ठाउँमा उठाइरहेका थियौँ है। हामी सल्यानी कलाकारहरू एकजुट नहुन सक्नको पनि मलाई दुःख लाग्छ होइन। अनि त्यसपछि त्यो क्षेत्रको जुन टप्पा छ नि हाम्रो बनघारी टप्पा, त्यसलाई चाहिँ अलिकता देशव्यापी रूपमा ल्याउन नसक्नु कारण पनि कसले ल्याउने त, हामी कलाकारले हो। त्यसमा पनि होइन अब अलिकति जस्तै हाम्रो खड्ग बुढा मगर भागीरथ चलाउने होइन, अनि उहाँहरू अलिकति चर्चा कमाउनु भएको गायकहरूले केही पहल गर्नुपर्ने है, लीलावती बुढा होइन। अनि अब उहाँहरूभन्दा त अब भागीरथ चलाउनु त अब हामीभन्दा पछिको हुनुहुन्छ है, खड्ग बुढा त अब हामीभन्दा झन् अलिकति माथिकै अगाडिकै हुनुहुन्छ होइन। धेरै कुराहरूमा जस्तै मध्यपश्चिमको अध्यक्ष हुनुहुन्थ्यो खड्ग गर्बुजा, त्यस बेला पनि यिनी कुरा निक्लेको थियो। अलिकता हाम्रो सल्यान जिल्लालाई चिनाउने पनि यो बनघारी टप्पा नै हो, तर हामीले चाहिँ यसलाई चाहिँ देशव्यापी रूपमा अलिकति लिन सकेका छैनौँ। यो चाहिँ मलाई दुःख पनि लाग्छ एकदम।
अब तपाईँ जिम्मा त तपाईँको काँधमा आएको छ नि त, यसलाई कसरी माथि लिने भन्ने कुरा होइन।
हजुर
तपाईँहरू पनि लामो समयदेखि अनवरत रूपमा साधना गर्नुभएको छ, तर चाहिँ आफ्नै मौलिकपनलाई चाहिँ समेट्न सक्नु भएको छैन होइन।
हजुर, छैन छैन, आफ्नै जिल्लाको।
अब आगामी दिनमा कसरी बढ्नुहुन्छ?
अब कुरा चाहिँ चलाउने छु। जस्तै हाम्रो कुलबहादुर ओली भाइ, त्यसपछि अब मिडियातिर उहाँ हुनुहुन्छ होइन। यिनी कुराहरूलाई त मिडियाले पनि अलिकता खोजी तलासी गर्नुपर्ने हुन्छ, कलाकारहरूदेखि लिएर मौलिकतालाई कसरी जगेर्ना गर्ने उहाँहरूको पनि हजुरहरूको पनि हात हो फेरि। अनि कलाकारहरूको पनि अब मेन भूमिका कलाकारहरूको हुन्छ होइन। सायद अब म पनि केही कलाकारहरूसँग भेटघाट गर्दै है यो बनगारी टप्पालाई कसरी जगेर्ना गरेर कसरी देशव्यापी रूपमा लिने भन्ने कुराहरू पनि उठाउने छु भन्ने मैले
अब अहिले चाहिँ पछिल्लो समय जुन ट्रेन्ड छ नि, यो छाडा प्रवृत्ति आइरहेछ। अब अहिलेको जेनेरेसनले त्यस्तै त्यस्तै मन पराउँछ र उहाँहरूको चाहिँ मिलियन भ्यू गएको हुन्छ, लामो चाहिँ धेरै आर्थिक उन्नति पनि गर्नुभएको हुन्छ। तर तपाईँहरू मौलिकताको आधारमा मौलिकतालाई टेकेर काम गर्नुहुन्छ, तपाईँहरूको भ्यू जाँदैन। कहिलेकाहीँ तपाईँहरूलाई ओहो हामीले पनि त्यस्तै गर्न पाइदिए हुन्थ्यो, अथवा तपाईँलाई जस्तो भन्छ नि पश्चाताप जस्तो, अथवा गीतै छोडिदिउँ कि जस्तो, त्यो सेक्टरै छोडिदिउँ कि जस्तो त हुँदैन?
नै होइन, हुँदैन हुँदैन, गर्व लाग्छ हामीलाई चाहिँ।
लाग्छ है।
त भ्युजै कमाउनुपर्छ भनेर होइन, संस्कृतिलाई जगेर्ना छ नि, नेपालीपनको जगेर्ना छ नि, मौलिकताको जगेर्ना छ नि, त्यस्तो लाग्दैन। पैसो भन्ने कुरो आज कमाइन्छ भोलि कमाइ हुँदैन होइन। पैसो कमाएका पनि छौँ र गुमाएका पनि छौँ होइन। तर आफ्नो नेपालीपन र आफ्नो मौलिकता आफ्नो संस्कृति गुम्यो भने त फेरि फेरि पनि त्यसलाई फर्काउन सकिन्न नि होइन।
अब सम्बन्धित निकायले त कारवाही पनि गरिरहेछ। आज पनि सङ्गीतकर्मी सङ्घले 5वटा गीतहरूलाई बन्देज गरिसकेका छ, तर बन्देज गरे तापनि यो न्यूनीकरण भने भएको छैन होइन।
देखेको छैन, युट्युबमा बजिरहेको छ, छैन छैन।
अब त कुन सेक्टरबाट चाहिँ एकैचोटि तपाईँहरूले पहल गर्दाखेरि त्यसलाई पूर्ण रूपमा चाहिँ हामी निर्क्योल गर्न सक्छौँ जस्तो लाग्छ?
अब एउटा चिठी मार्फत त्यसपछि नि यसरी हामीले चाहिँ यतिवटा गीतलाई चाहिँ कारबाही गर्दैछु भनेर मौखिक जानु भएन कि झ्याप्पै बन्द गरिदिनु पऱ्यो नि। हामी जति छौँ दर्शकहरूले सुन्ने हेर्ने दर्शकहरूले होइन, मैले त भनिसकेँ झन्डा लिएर होइन, आन्दोलनै लिएर लोकदोहोरी प्रतिष्ठानको भवनलाई हेर्नुपर्ने छैन नि। अब यही म्यासेज गइरहेछ त, कतिको कमेन्ट गइरहेछ है, छिटो बन्द गर्नुहोस् लोकदोहोरी प्रतिष्ठान, छिटो बन्द गरौँ सरकार भन्ने गइरहेछ नि। यो त आम जनताको म्यासेज हो नि, हृदयदेखिको म्यासेज हो नि। यही पनि सुनाइ भएन भने कागजमा मात्र लिखित भएर भएन क्या।
यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, यसलाई चाहिँ उतार्नु पर्यो व्यवहारमा। युट्युबमा बन्द गर्नु पर्यो नि, टिकटकमा बन्द गर्नु पर्यो नि, कारबाही गर्नु पर्यो नि। अब शान्तिश्री परियारले माफी माग्नुभयो होइन, उहाँ त अब 2000 3000 4000 गएको मान्छे, नाम पनि कमाएको मान्छे, दाम पनि कमाएको मान्छे होइन, माफी आम जनताको अगाडि मागेर भयो त नि। गीत बन्द गरिनु पर्यो नि त, यो गीतलाई बन्द गरिदिनुहोस् है, राम्रो भएन भनेर। एउटा गल्तीलाई के अरे हजार गल्तीलाई एउटा राम्रो कामले छोप्छ क्या, हो कि नै? हजारवटा गल्ती गरेको मान्छेलाई एउटा राम्रो काम गरोस् त त्यो हजारवटा गल्तीलाई छोप्छ क्या। त्यस्तै बन्द गरिदिनुहोस् भनेर उहाँले पनि आवाज उठाउन सक्नुहुन्छ नि। उहाँ पनि खुदै लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, उहाँको त पूर्ण जिम्मेवारी छ नि, कि अध्यक्षको मात्रै हो र उपाध्यक्षको मात्रै हो र? त्यहाँ त मिटिङ त केन्द्रीय सदस्य पनि बस्नुपर्छ नि, भेला बस्नुपर्छ नि। तर झगडा गर्ने त सबै कार्य समितिको कार्यभार हो नि त, दायित्व हो नि, कर्तव्य हो नि। उहाँले चाहिँ आफैले आवाज उठाउनुपर्छ। जसले लगानी गर्नुभएको छ, जसले शब्द लेख्नुभयो, ल है गाउनेले मैले मिस्टेक गरेँ, गल्ती गरेँ, अब यो गीतलाई बन्द गरिदिनुहोस्, उहाँको आवाजले आइदिन्थ्यो भने अझ कति मिठो हुन्थ्यो।
अब अन्त्यमा सकिन्छ भने एउटा बनगारी टप्पा गीत दुवैजनाले गाएर यो अहिले त दर्शकवृन्दहरू हेरिरहनु भएको छ देश विदेशबाट, उहाँलाई पनि लाइभ एउटा चाहिँ मनाेरञ्जन गाइदिउँ न।
ए हजुर, मलाई चाहिँ असाध्यै मनपर्ने है। हे झ्याली लैजाऊ पैचन लैजाऊ, माथि लेख मेला, झ्याली लैजाऊ पैचन लैजाऊ, माथि लेख मेला, हाँस्के